नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। काठमाडौँ महानगरका नगर प्रहरीहरू सडकमा नआउने बित्तिकै जे दृश्य देखियो त्यसले हाम्रो औकात देखाएको छ। न्यू रोड, असन लगायतका फुटपाथ फेरि खुद्रे पसलमा रूपान्तरित भएका छन्। खुला ठाउँहरू पार्किङ स्थल बनेका छन्। 2 दिन मात्रै नगर प्रहरी पछि हट्दा लाग्छ नियम कानुन नै स्वत बिदामा बसेको छ र सडक फुटपाथमा जे मन लाग्छ त्यही गर भनेर छुट दिएको हो। गणेश नेपालीको आत्मदाहपछि नगर प्रहरीमाथि भएको आलोचना, राजनीतिक रङ र सुरक्षाको अन्यलले उनीहरू पछि हटेका हुन्। तर त्यसले के देखायो भने हामी नेपालीहरूको चेतना स्तर र हैसियत कुन तहमा रहेछ भन्ने प्रश्न भएको छ। व्यापारीहरूले सार्वजनिक सडक पेटीलाई निजी सम्पत्ति झैँ ठानेका छन्, कब्जा जमाएका छन्। राज्य कमजोर भयो भनेर हामीले सधैँ गुनासो गर्दै आयौँ, तर राज्यको एउटा संयन्त्र केही दिन सुस्ताउँदा हामी आफैले देखाएको अनुशासनहीन व्यवहारको समीक्षा चाहिँ कसले गर्ने? फुटपाथ हिँड्नका लागि होइन, पसल राख्नका लागि हो भन्ने मानसिकता र जहाँ खाली देख्यो त्यही पार्किङ स्थल बनाइहाल्ने शैलीले हाम्रो चेतनाको वास्तविक उचाइ देखाएको छ। प्रहरीदेखि हेलमेट बाँध्ने, प्रहरी हटेपछि सिग्नल तोड्ने, फुटपाथ कब्जा गर्ने र सार्वजनिक सम्पत्तिलाई निजी सम्झिने प्रवृत्ति नागरिक चेतना होइन, अवसरवादी अराजकता हो। नगर प्रहरी सडकबाट हट्दा राजधानी सहर नै अस्तव्यस्त हुन्छ भने समस्या नगर प्रहरीको अनुपस्थितिमा होइन, हाम्रो चेतनाको अनुपस्थितिमा छ। हामी सबै नागरिक हौँ कि निगरानी नहुने बित्तिकै सडक मिचिहाल्ने असभ्यहरूको जत्था? प्रश्न आफैलाई गरौँ। तर महानगरले पनि देशभरिबाट आएका भुइँ मान्छेहरूलाई विकल्पसहितको साना साना बजारहरूको स्थापना गरेर उनीहरूलाई बाँच्ने वातावरण सृजना गर्न सक्यो भने यो एउटा उत्तम विकल्प मात्रै हुँदैन, साना व्यवसायी र महानगर बीचको द्वन्द्व पनि हटेर जानेछ। अब न्यूज 8का हेडलाइन्स। आत्मदाह र सुकुम्बासी घटना प्रकरणले सरकारको चौतर्फी आलोचनापछि प्रधानमन्त्री र राजसभा सभापतिबीच झण्डै 4 घण्टा छलफल। रवि बालेन भेटवार्ता अर्थपूर्ण। मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्नेतर्फ सरकार अग्रसर। प्रधानमन्त्री शाहद्वारा पीएम डेलिभरी युनिट गठन गर्ने काम अघि बढाइयो। आत्मदाह गरेका गणेश नेपालीको परिवार र सरकारबीच 9 बुँदे सहमति। पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति बनाइने, सब बुझ्न पीडित पक्ष तयार।
यो पीडित परिवार र वार्ता समितिको तर्फबाट उहाँहरूले 13 जनाले हस्ताक्षर गर्नुभयो र।
शिक्षामा 3% समता शिक्षा सेवा शुल्कको विरोधमा उत्रियो निजी शिक्षण संस्था। समता शुल्क संविधान विपरीत भन्दै खारेज गर्न 4 संगठनको माग।
सरकारले यसमा चाँडै नै यो करको बारेमा पुनः छलफल गरेर यसलाई चाहिँ खारेज गरोस् भन्ने हाम्रो जोरदार माग छ। हामीले समय लिन।
र जारी फिफा विश्वकप फुटबलको सेमिफाइनलको समीकरण पूरा। फाइनल प्रवेशका लागि फ्रान्ससँग स्पेन र अर्जेन्टिनासँग इङ्ल्यान्डको भिडन्त हुने। हामी निरन्तर न्युजमा छौँ। राजसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच 4 घण्टा बढी छलफल भएको छ। सभापति लामिछानेलाई भेट्न प्रधानमन्त्री शाह बुढानीलकण्ठ स्थित उनकै निवास पुगेका थिए। लामिछाने निवासमा 11:15 बजे पुगेका प्रधानमन्त्री शाह 3:15 बजे मात्रै निस्किएका थिए। पछिल्लो समसामयिक राजनीति र सडकमा उठिरहेको नागरिक आवाजको विषयलाई दुईबीच छलफल भएको बताइएको छ। सुकुम्बासी समस्या समाधान, पार्टी पदाधिकारी मनोनित लगायतका विषयमा छलफल भएको बताइएको छ। भर्खरै चितवनमा सम्पन्न पहिलो महाधिवेशनपछि मनोनित हुन बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्यको विषयमा पनि दुईजनाबीच छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पीएम डेलिभरी युनिट गठन गर्ने गरी काम अघि बढाएका छन्। असार 18 गतेको मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयन गर्नका लागि यसको गठन गर्न लागि जनाइएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री कार्यालय मातहत रहने गरी प्रधानमन्त्री बालेन्द्र शाहले पीएम डेलिभरी युनिट गठन गर्ने तयारी गरेका छन्। सरकारका काम कारबाहीको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयको जिम्मेवारी यही युनिटलाई दिने गरी काम गर्न थालिएको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कार्यभार सम्हालेपछि 100 कार्यसूची नै सार्वजनिक गरेका थिए।
अधिकांश कार्यसूचीका कामहरू सम्पन्न भइ नसकेको अवस्थामा सरकारले अब यसको प्रभावकारी कार्यान्वयन र अन्तर्निकाय समन्वय गर्नका लागि युनिट गठन गरेर सक्रिय बन्ने योजना बनाएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। कार्यालयका अनुसार युनिटले समग्र कार्यान्वयनको अवस्था हेर्ने, अनुगमन तथा अन्तर्निकाय समन्वय गर्ने काम गर्नेछ। यस्तो अभ्यास कहाँ कहाँ छ? नेपालमा गठन गर्न लागि पीएम डेलिभरी युनिट नयाँ भने होइन। यसलाई विभिन्न देशले गठन गर्दै आएका छन्। यसमा केही देशहरू हेरौँ। बेलायत। सन् 2001मा तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले प्राइम मिनिस्टर डेलिभरी युनिट PMDU को स्थापना गरेका थिए। यसलाई आधुनिक डेलिभरी युनिटको सफल र प्रभावकारी नमुनामध्ये एक मानिन्छ। यसले शिक्षा, स्वास्थ्य, सुरक्षा र यातायात जस्ता क्षेत्रका कामलाई नियमित अनुगमन गर्ने गर्दथ्यो। मलेसियामा performance management and delivery unit गठन गरिएको थियो। यो प्रधानमन्त्री कार्यालय मातहत रहेको थियो। यसले आर्थिक विकास, सार्वजनिक सेवा सुधार र राष्ट्रिय प्राथमिकता भएका कार्यक्रमको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। इन्डोनेसिया। राष्ट्रपति कार्यालय अन्तर्गत इन्डोनेसियामा प्रेसिडेन्ट डेलिभरी युनिट स्थापना गरी सरकारका प्रमुख विकास कार्यक्रमको अनुगमन गरिएको पाइन्छ। साउथ अफ्रिका। साउथ अफ्रिकामा पनि राष्ट्रव्यापी प्राथमिकता भएका कार्यक्रम कार्यान्वयन अनुगमन गर्न डेलिभरी युनिट गठन गरिएको पाइन्छ। भारत। भारत सरकारले पनि performance monitoring and evaluation system PMES मार्फत प्रधानमन्त्रीले ठूला आयोजना र सार्वजनिक सेवाको प्रगतिको प्रत्यक्ष समीक्षा गर्ने व्यवस्था अपनाइएको पाइन्छ। यो बेलायतको जस्तो नभए पनि प्रधानमन्त्री मातहत नै रहने गरी गठन गरिएको संयन्त्र हो। यसरी नै चिल्ली, घाना, पाकिस्तान, जोर्डान जस्ता राष्ट्रहरूले पनि यस्तो प्रणालीको अभ्यास गरेको पाइन्छ। नेपालमा किन? प्रधानमन्त्री कार्यालयले शक्ति केन्द्रित गर्दै लगेको छ। देशको नेतृत्व लिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सचिवालय मार्फत अनेक काम गराइरहेको स्थितिमा यो पूर्णत विवादास्पद काममा समेत फसेको छ। संवैधानिक निकाय अख्तियारमाथि देखाइएको व्यवहार होस् वा राहदानी प्रकरणमा देखिएको व्यवहार नै किन नहोस्, यसले सरकारको सार्वजनिक आलोचनाको ग्राफ बढाएको देखिन्छ। यस्तोमा सरकारले यस्तो संयन्त्र मार्फत अनुगमन गर्ने र रिपोर्ट गर्ने गर्नाले विवादमा कमी आउने विश्वास गरेको देखिन्छ भने काममा समेत चुस्तता आउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डज गठन गरेर ठूलो खर्च कटौती गर्ने भन्दै एलन मस्कलाई जिम्मेवारी दिएको धेरै समय बितेको छैन। तसर्थ यस्ता संरचनाको अभ्यास, गठन र नियत कसरी अघि आउँछ भन्ने विषयले पनि धेरै कुरा निर्कोयल गर्ने भएकाले अहिले नै भन्न सकिने स्थिति भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई लिएर सत्ता गठबन्धनभित्रै विवाद चर्किएको छ। सरकारकै साझेदार नेकपा एमाले बजेट विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता गरेपछि प्रदेशको राजनीति थप तरङ्गित बनेको हो। सरकारमै सहभागी दलले आफ्नै सरकारको बजेट विरुद्ध प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री कमल बहादुर शाह दबावमा परेका छन्। एक रिपोर्ट।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले एमालेलाई सरकारको समर्थन फिर्ता लिन वा खर्च कटौती प्रस्ताव फिर्ता गर्न दुई मध्ये एक विकल्प खोज्न आग्रह गरेका छन्। तर एमाले दुवै विकल्प अस्वीकार गर्दै आवश्यक परे आफ्ना मन्त्रीलाई सरकारबाट हटाउन चुनौती दिएको छ। सत्ता गठबन्धनमै रहेको नेकपा एमालेका 6 जना प्रदेशसभा सदस्यले बजेटमाथि खर्च कटौती प्रस्ताव दर्ता गराएपछि राजनीतिक तरङ्ग थप बढेको हो।
हामीले खर्च कटौतीको जो प्रस्ताव राखेको छ त्यो पार्टीको मूल चाहिँ संस्थागत निर्णय अन्तर्गत नै राखेको हो। विकृति, विसङ्गति, व्यथितिपूर्ण चाहिँ जो बजेट आएको छ यो एउटा राजनीतिक दस्तावेज हो। बजेट भनेको यसले समग्र सुदूरपश्चिमको विकासका सन्दर्भमा मार्गदर्शन गर्न सक्नुपर्छ। यहाँको वस्तुगत अवस्थाको आधारमा यो बजेट निर्माण भएको हुनुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो कमी कमजोरी र त्रुटिलाई सच्याएर लैजानका लागि यो खर्च कटौतीको प्रस्ताव पेश गरेका छौँ।
एमालेका 3 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी रहेकै अवस्थामा आफ्नै सरकार विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री कमलबहादुर शाहले एमालेलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन वा खर्च कटौती प्रस्ताव फिर्ता लिन आग्रह गरेका हुन्। अहिले मुख्यमन्त्री शाहले एमालेलाई दुई विकल्प दिएको छ। दुई विकल्पबारे कुनै निर्णय नसुनाए सरकारबाट हटाउने बारे पनि आन्तरिक छलफल भइरहेको जनाएको छ।
तर एमाले अहिले दुवै विकल्प स्वीकार्य नभएको स्पष्ट पारेको छ। आफ्ना मन्त्रीहरूलाई बर्खास्त गरेर देखाउन एमाले चुनौती दिएको छ।
त्यो उहाँले बर्खास्त गर्न सक्नुहुन्छ, उहाँसँग त्यो कम्फर्टेबल चाहिँ तपाईँको बहुमत छ र हामी त्यत्तिकै चाहिँ नेकपा एमालेलाई होइन त्यत्तिकै चाहिँ उहाँले अब एउटा सामान्य सहयोगको रूपमा लिएका हुन् भने उहाँले बर्खास्त गर्दा हुन्छ। तर उहाँले बर्खास्त गर्दाखेरि जुन चाहिँ तपाईँको एमालेको संसदीय दलको होइन साथले गर्दा मुख्यमन्त्री भएका हुन् भने अथवा सरकार निर्माण भएको हो भने एमालेलाई त्यो नैतिकता लागू हुने, उहाँलाई त्यो नैतिकता लागू नहुने भन्ने कहाँ होला त? अल्पमतको सरकारको म चाहिँ मुख्यमन्त्री भइरहेको छु भन्ने त्यो हाम्रो यहाँ प्रावधान छ र छैन नि।
प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता खगराज भट्टले सत्तारूढ दलहरूबीचको विवाद उत्कर्षमा पुगेको बताएका छन्। उनले सरकारभित्रको गहिरिँदै गएको मतभेदका कारण बजेट पारित हुने अवस्था नरहेको दावी गरे।
अब खर्च कटौती प्रस्ताव सम्बन्धी हाम्रो नियमावलीमा त्यसलाई फिर्ता लिने अप्सन छैन, निर्णयार्थ नै प्रस्तुत गर्नुपर्छ। अब त्यो भनेको अब एमालेको समर्थन बिना त्यो बजेट पास हुँदैन, यो कुरा क्लियर छ। अब अहिले विरोधाभास के छ भने एमाले सरकार पनि नछोड्ने, समर्थन पनि नछोड्ने, बजेटमा खर्च कटौती पनि फिर्ता लिने मनस्थितिमा नहुने, कङ्ग्रेस बर्खास्त पनि गर्न नसक्ने, कन्भिन्स पनि गर्न नसक्ने।
सत्ता गठबन्धनभित्रै बजेटलाई लिएर देखिएको मतभेदले प्रदेश सरकारको स्थायित्व र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमाथि समेत प्रश्न खडा गरेको छ भने केही समय अघि केन्द्रीय सरकारमा देखिने किसिमको लुछाचुँडीको अवशेष प्रदेशहरूमा अझै बाँकी रहेको आम नागरिकले महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा वीरेन्द्र सिंह अयरका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
सरकारले निजी विद्यालयमा अध्ययन गर्नेहरूका लागि समता कर लगाएपछि यसको विरोध चर्किएको छ। शिक्षा र स्वास्थ्यमा समान 3% समता कर लगाएपछि सर्वसाधारणले यसको विरोध गरिरहेको बेला निजी शिक्षामा लगाइएको कर फिर्ता लिनुपर्ने माग उठेको छ। निजी शैक्षिक संस्थाका छाता संगठनले पनि समता कर फिर्ता लिन माग गरेका छन्। एक रिपोर्ट। शिक्षामा लगाएको 3% समता कर खारेजी गर्न 4 निजी शैक्षिक संस्थाले माग गरेका छन्। निजी विद्यालयका 4 प्रमुख छाता संगठनले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ल्याइएको शिक्षामा 3% समता शिक्षा सेवा शुल्क तत्काल खारेज गर्न माग गरेका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र Association of Private Education Institution of Nepal अपेनको आइतबार संयुक्त पत्रकार सम्मेलन गरी समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले लगाएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको व्यवस्था रहेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी शिक्षा क्षेत्रले आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै सरकारले विद्यार्थीमाथि थप करको भार थोपर्नु न्यायोचित नभएको बताए।
हालै जारी शिक्षा नियमावली 10औं संशोधनका केही व्यवस्थाप्रति निजी शिक्षा क्षेत्रको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले यस सम्बन्धमा माननीय अर्थमन्त्रीज्यू तथा माननीय शिक्षा मन्त्रीज्यू समक्ष ध्यान आकर्षण गराइसकेका छौँ र नेपाल सरकारबाट सरकारको संवेदनको अपेक्षा पनि राखेका छौँ।
एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको र समता शुल्क लगाउने निर्णय विगतमा असफल भइसकेको बताए। विगतमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% शिक्षा कर लागू भएको, त्यसपछि सुरेन्द्र पाण्डेले 1%मा छाडेको र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले संविधान विपरीत भन्दै उक्त कर खारेज गरेको उनले स्मरण गरे।
डाक्टर बाबुराम अर्थमन्त्री हुँदा 5% शिक्षा कर लाग्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा फेरि 1% गराइयो र युवराज शर्मा हैन खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदा यो के अरे मूल कानुनको विपरीत छ, यसको आशय विपरीत छ, यसको मूल मर्म र भावना विपरीत छ भनेर उहाँले यसलाई खारेज गर्नुभयो। यसको ज्वलन्त उदाहरण हामीसँग हुँदाहुँदै अब यो किसिमले जुन किसिमले उहाँहरूले यो शुल्क लगाउनु भएको छ।
हिसानका अध्यक्ष युवराज शर्माले बजेटले सरकारी विद्यालयलाई शुल्क लिन सक्ने बाटो खोलिदिएको तर निजी विद्यालयले शुल्क उठाउँदा कारवाही गर्ने विभेदपूर्ण नीति सरकारले लिएको आरोप लगाए। सरकारले सरकारी विद्यालयलाई स्रोत अभाव भएको भन्दै शुल्क लिन दिने नीति ल्याएको छ भने अर्कोतर्फ निजी विद्यालयलाई शुल्क नतिरे पनि परीक्षा गराउनु पर्ने र शुल्क लिएमा कारवाही गर्ने व्यवस्था गरेको भन्दै दुखेसो पोके।
हाम्रा कठिनाइहरू, समस्याहरूलाई यहाँहरूले जहिले पनि झकझक्याउनु भएको छ। त्यो रेफ्रीको रूपमा यहाँहरूले काम गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु र सरकारले यसमा चाँडै नै यो करको बारेमा पुनः छलफल गरेर यसलाई चाहिँ खारेज गरोस् भन्ने हाम्रो जोरदार माग छ। हामीले समय लिन खोजेका छौँ, समय पाएको छैनौँ शिक्षा मन्त्री अर्थमन्त्रीज्यूसँग। हामी चाँडै नै उहाँहरूसँग भेटघाट गरेर यो विषयमा हामी छलफल गर्छौँ।
चारवटै संस्थाले 3% समता शिक्षा सेवा शुल्क खारिज गरी शिक्षामा थप कर नलगाउन, उच्च शिक्षाका लागि कम्तीमा 10 लाख रुपैयाँसम्म बिना धितो सहुलियतपूर्ण शैक्षिक ऋण उपलब्ध गराउन तथा पढ्दै कमाउँदै कार्यक्रम निजी क्षेत्रसँगको सहकार्यमा प्रभावकारी रूपमा विस्तार गर्न माग राखेका छन्। सार्वजनिक विधा र शैक्षिक क्यालेन्डरसँग सम्बन्धित निर्णय शिक्षा क्षेत्रका सरकारवालासँग परामर्श गरेर मात्र गर्न शिक्षा नियमावली 10औं संशोधनका विद्यार्थी अधिकार, अनुशासन, विद्यालय व्यवस्थापन र अभिभावक विद्यालय सम्बन्धसँग जोडिएका व्यावहारिक जटिलता पुनरावलोकन गर्न शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली वा नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै सार्वजनिक गर्न, विद्यालय शिक्षा ऐन नियमावली, राष्ट्रिय पाठ्यक्रम तथा वित्तीय नीति निर्माणमा निजी शिक्षा क्षेत्रको संस्थागत सहभागिता सुनिश्चित गर्न उनीहरूले माग गरेका छन्। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको किर्तिपुरस्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू नै डुबानमा परेपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। सुकुम्बासी सम्बद्ध सङ्घ संस्थाले सडक आन्दोलन गरिरहेका छन्। डुबानमा परेका होल्डिङ सेन्टरका सुकुम्बासीलाई आइतबार भक्तपुरको खरिपाटी सारिएको छ। सुकुम्बासीको विषयमा चौतर्फी आलोचनापछि मन्त्रीहरूको जम्बो टोलीले सुकुम्बासीलाई जग्गा छिट्टै नै दिलाउने आश्वासन दिएका छन्। एक रिपोर्ट।
काठमाडौँको किर्तिपुर नगरपालिका 10 सुन्दरी घाट स्थित राधास्वामी होल्डिङ सेन्टर शनिबार डुबानमा परेपछि त्यहाँका सुकुम्बासीलाई भक्तपुरको खरिपाटी सारिएको छ। किर्तिपुरको उक्त होल्डिङ सेन्टरबाट खरिपाटीमा 31 घर परिवारका 89 जनालाई सारिएको हो। केही सुकुम्बासीलाई भक्तपुरको बोडेमा लगिएको छ। विभिन्न सङ्घ संस्थाबाट विरोध प्रदर्शन। बस्ती भत्काएर होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी नै डुबानमा परेपछि चौतर्फी आलोचना भइरहेको छ। सडकदेखि सदनसम्म नै सरकारको आलोचना भइरहेको छ भने स्वयं सुकुम्बासीहरू पनि सरकारप्रति आक्रोशित छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, अखिल नेपाल युवा संघ लगायतका सङ्घ संस्थाहरूले आइतबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरे। सरकारले गरिब सुकुम्बासीहरूमाथि समेत बर्बर दमन गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको मोर्चाले जनाएको छ।
आज महाजोखिममा, जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार। गरिबहरूमाथि हामीसँग के डराउनु पर्यो? एकातर्फ व्यवस्थापन गर्न नसक्ने, अर्कोतर्फ डराउनु पर्ने। हामीसँग नडरा सरकार, सक्छ भने व्यवस्थापन गर, सक्दैन भने हामी त्यही थाक थलोमा आएर हामी बस्छौँ। त्यही आएर हाम्रो व्यवस्थापन गर, होइन भनेदेखि हामीलाई नजिस्का। अब हामी देशव्यापी रूपमा, अहिलेसम्म त हामीले आन्दोलन उठाएका छैनौँ, अब हामी आन्दोलन उठाउँछौँ। हेरौँ त्यो बेलामा यो सरकारको आयु कति लामो हुन्छ।
मन्त्रीको जम्बो टोली खरिपाटीमा जग्गा दिने आश्वासन। सरकारले 15 दिनभित्रै व्यवस्थापन गर्ने भन्दै काठमाडौँको नदी तथा खोला किनाराका सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। बिना व्यवस्थापन बस्तीमा डोजर चलाइएको भन्दै विरोध भइरहँदा वास्तविक सुकुम्बासी पहिचान गर्न भन्दै होल्डिङ सेन्टरमा राखिएको थियो। तर अहिलेसम्म व्यवस्थापन हुन नसकेपछि सदनदेखि सडकसम्म सरकारको आलोचना भइरहँदा शनिबार किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेको थियो। यो घटनाले सरकार झनै आलोचित भएपछि आइतबार मन्त्रीहरूको जम्बो टोली नै खरिपाटी पुगेर छिट्टै नै जग्गा दिने आश्वासन दिएका छन्। आइतबार गृहमन्त्री सुधन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, श्रम मन्त्री रामजी यादव, महिला मन्त्री सीतावादी र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल खरिपाटी स्थित सुकुम्बासी क्याम्पमा पुगेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले सहमति कार्यान्वयन नगर्दा साउजनको ज्याजती अझै खेप्नु परेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले बिहिबारदेखि जनकपुरको तिरहुतिया गाँछीबाट तेस्रो चरणको पैदल मार्च सुरु गरेको छ। मिटर ब्याज विरुद्ध पैदल न्याय मार्चमा हिँडेकाहरू शनिबार सर्लाहीको लालबन्दी आइपुगेका थिए। आइतबार बिहान सर्लाहीबाट मिटर ब्याज विरुद्ध पैदल न्याय मार्च रौतहटतर्फ लागेका छन्। एक रिपोर्ट।
गत माघ 4 गते जनकपुर धामको तिरहुतिया गाछीमा आयोजित रासपाको सभाबाट उद्घोष गर्दै वर्तमान प्रधानमन्त्री रहेका बालेन्द्र शाह बालेनले अब मिटर ब्याज पीडितलाई अधिकार माग्न काठमाडौँ नै जान नपर्ने भनेका थिए। तर मिटर ब्याज पीडितको न्यायको लागि कुनै कदम नचालेपछि 6 सूत्रीय मागसहित उनीहरू पैदल मार्च गर्दै काठमाडौँ हिँडेका हुन्।
सङ्घर्षमा छौँ।
हामीले त संविधानले दिएको अधिकारको प्रत्याभूति गरिरहेका छौँ, नागरिकले पाउनुपर्छ, जबकि त्यो सरकारले दिनु पर्यो, त्यो दिएको अवस्था नभइसकेपछि आज तेस्रो पैदल न्याय मार्च हामी जानुको उद्देश्य चाहिँ यी रहेको छ।
साहु महाजनको हामी ऋण लिएछ 1 लाख रुपियाँ लिएर 4 लाखको तमसु कागज गरेछ। त्यसको विरोधमा हामी यो न्याय मार्च हामी काठमाडौँ जाँदैछ तमसु खारिज गराउनुको लागि। त्यसको लागि साहु महाजनले पैसा लिएको छ, जग्गा पनि रजिस्ट्री गराउनु भएको छ होइन, पक्राउ पुर्जी पनि त्यति बेला पर गरिरहेछ होइन। त्यसको लागि हामी तमसु खारिज गराउनुको लागि हामी त्यो काठमाडौँ सरकारसँग माग गर्ने जाँदैछौँ।
मिटर ब्याजसँग सम्बन्धित तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, चेक लगायत सबै फर्जी लिखित मन्त्री परिषद निर्णयबाट अवैध घोषणा गरी खारेज गर्नुपर्ने माग पीडितहरूले राख्दै आएका छन्। मिटर ब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी विशेष ऐन निर्माण गरी कडाइका साथ कार्यान्वयन गर्नुपर्ने, मिटर ब्याज सम्बन्धी मुद्दा छिटो टुङ्ग्याउन विशेष न्यायाधिकरण गठन गरी फर्जी मुद्दाको पुनरावलोकन तथा पीडित मैत्री न्यायिक संयन्त्र स्थापना गर्नुपर्ने उनीहरूको माग छ।
अब यो बालन सरकारले चाहिँ चुपचाप घन्टी छाप भनेर चाहिँ भोट माग्न आउँदा जनकपुरमा पनि भनेको थियो कि हाम्रो सरकार आएपछि हामी चाहिँ 100 दिनको भित्रमा चाहिँ यो मिटर ब्याजी पीडितको समस्या समाधान गर्छौँ। र यो उहाँले पनि यो 100 दिन कटिसक्दा पनि यो 100 बुँदे कार्यक्रममा पनि नराखेको। रवि लामिछानेले पनि मञ्चबाट भनेकै हो, म चाहिँ मिटर ब्याजीको समस्या समाधान गर्छु।
हामी झन् यो बालन सरकारको अहिले दुवाई आएको जे राजा बनेको छ अहिले उहाँहरू गृहमन्त्री प्रधानमन्त्री, अहिले झन् हामी पीडितमै पीडित भएको छु। साहु महाजनले हाम्रो पीडितहरूलाई लिलामी बोलाएको छ, पक्राउ पुर्जी जारी गरेको छ। हामीलाई झन् पुलिस प्रशासन हामीलाई हेर्न सकेको छैन, हामीलाई बस्न दिएको छैन। अनि पक्राउ पुर्जी जारी गरेको छ, घरबाट साहु महाजन कुटेर जग्गा जोतिरहेछ। यसैको लागि हामीले अहिले फेरि हामी बालन सरकारलाई हामी यही न्याय मर्च हामी फेरि अब पैदल हामी काठमाडौँ सुरुवात गरेको, हामी पीडित कसरी न्याय पाउँछ त्यसको लागि हामी फेरि अहिले आन्दोलन गर्न हामी सडकमा उत्रेका छौँ।
जिल्ला प्रशासन कार्यालय जनकपुर छेउको मण्डल आश्रममा 35 जिल्लाबाट उपस्थित भएका मिटर ब्याज पीडितहरूको एकै खाले गुनासो छ। ऋण लिएको भन्दा तेब्बर बढी पैसा तिरिसक्दा पनि साहुको ज्यादती कायमै छ। मिटर ब्याज पीडितहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्।
अन्याय मांग रहल छी। मैनी जनकपुर से तृतीया गाछी से लेके मैनी काठमांडू जा रहल छी। मैनी अन्याय मांग रहल छी। मैनी पीड़ित छी। साहु महाजन धन संपत्ति ले लेले, पैसा के पैसा ऋण दे देले छै, मैनी जोर जोर के पैसा दे देले छै, तब पर उ धन संपत्ति फिरता न कर रहल, नीलामी कर रहल है, बाउंस चेक कर रहल है। ओहिके लेल मैनी अन्याय मांगे मैनी काठमांडू बालन सरकार से आग्रह करै छी। मैनी अन्याय मांगे के लेल बालन सरकार से मैनी काठमांडू जा रहल छी।
अब नसुनेको जस्तो देखियो। अब मूल रूपमा मान्छेहरूले धेरै आशा गरिराखेका थिए, त्यसो भएको भएर नै 100 दिन पनि आनन्दले कुरेर बसेको हो। हाम्रा मान्छेहरू पक्राउ पर्दै गर्दा, पीडितहरूको चाहिँ जेल चलान हुँदै गर्दा, घर जग्गा चाहिँ लिलाम हुँदै गर्दाखेरि पनि स्थानीय स्तरमै जति सङ्घर्ष गरिन्छ गरेको छ, तर सरकारको, केन्द्रीय सरकारको हकमा हामीले कुनै विरोध वक्तव्यहरू गरेनौँ। तर 100 दिन बितिसक्दा पनि यो विषयमा चासो नहुँदाखेरि अब हामीले जानै पर्ने अवस्था सिर्जना।
साहु महाजनले अवैध रूपमा आर्जन गरेका सम्पत्ति छानबिन गरी गैर कानुनी सम्पत्ति जफत तथा बैंक कारोबारको आधारमा अनुसन्धान गर्नुपर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानुनी कारबाही, क्षतिपूर्ति तथा सम्पत्ति फिर्ता प्रक्रियामा सहुलियत दिनुपर्ने माग छ।
हाम्रो चाहिँ मुख्य 6वटा माग छ। लिखत फर्जी तमसुक, डिस्ट्रिक्ट छिनुवा र जुन बाध्यकारी चेक काटेको छ त्यसलाई खारेज गर्नु पर्यो र जुन हाम्रो कानुन बनेको थियो त्यो कानुन फितलो भयो, अझै बलियो कानुन बनाउनु पर्यो र साहु महाजनको सम्पत्ति छानबिन गर्नु पर्यो, पीडित जग्गा फिर्ता गर्नु पर्यो र यो समस्या समाधानको लागि चाहिँ विशेष न्यायाधिकरण बनाउनु पर्यो र फेरि यस्तो मिटर ब्याज पीडितहरू समस्यामा नपर्नु त्यसको लागि चाहिँ राज्यले चाहिँ आर्थिक सुनिश्चितता गर्नु पर्यो।
पछिल्लो पटक 29 फागुन 2080मा सरकार र मिटर ब्याज पीडित बीच 4 बुँदे सहमति भएको थियो। मिटर ब्याज पीडितहरूसँग तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँगै सरकारी वार्ता टोली र पीडितका प्रतिनिधिले 4 बुँदे सहमति गरेका थिए। सहमतिमा जाँचबुझ आयोग ऐन 2026 बमोजिम 3 महिनाभित्रमा सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी 3 सदस्यीय आयोग गठन गर्ने उल्लेख थियो। सहमति अघिको आयोगले प्रहरीमा पठाइएका र आयोग गठन भएपछि निवेदकबाट प्राप्त हुने नयाँ उजुरीमाथि पुनः जाँचबुझ गर्ने सहमति भएको थियो।
मिटर ब्याज पीडितहरूले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ पछिका कसैले पनि सुनवाई नगरेको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
नेपालको मध्यभागमा पर्ने गण्डकी प्रदेशको पहाडी तथा हिमाली जिल्लाहरूमा बसाइसराईको दर बढिरहेको छ। गण्डकी प्रदेशकै कास्की र पूर्वी नवलपरासीमा जनसङ्ख्याको चाप बढ्दो क्रममा छ। यो प्रदेशको पहाडी र हिमाली जिल्लाबाट अधिकांश पोखरा र नवलपुरमा झर्ने गरेका छन् भने केहीले अन्तर प्रदेश बसाइसराई गर्ने गरेका छन्। यही क्रममा पर्वत जिल्लाबाट हुने गरेको निरन्तर बसाइसराईले गाउँहरू रित्तिन थालेका छन्। एक रिपोर्ट।
11 जिल्ला रहेको गण्डकी प्रदेशमा पर्वत जिल्ला सडक पूर्वाधार, पर्यटन र साक्षरताको हिसाबले राम्रै मानिन्छ। यद्यपि गुणस्तरीय शिक्षण संस्थाहरू, आधुनिक अस्पतालहरूको सुविधा तथा रोजगारीका अभावले गर्दा पर्वतबाट बसाइसराई गर्ने क्रम बढ्दो रहेको छ। नेपालकै पर्यटकीय राजधानी पोखरासँग जोडिएको यस जिल्लाबाट अधिकांश नागरिकहरू पोखरा झर्ने गरेका छन्। 494 वर्ग किलोमिटरमा फैलिएको पर्वत जिल्लामा बसाइसराईका कारण गाउँ बस्तीहरू रित्तिँदै गएका छन्। गाउँपालिकाहरूले बसाइसराईको क्रम रोक्नका लागि विभिन्न योजनाहरू पनि अगाडि सार्ने गरेका छन्, तर ती योजनाहरू प्रभावकारी हुन भने सकेका छैनन्। सुविधाको खोजीमा नागरिकहरू पलायन हुँदा गाउँ रित्तिँदै गएको छ भने ऊर्जावान युवाहरू पलायन हुँदा खेतबारी बाँझो हुन थालेको छ। गत आर्थिक वर्षमा मात्रै पर्वतको पयौँ गाउँपालिकाबाट 100 घरधुरीले बसाइसराई गरेका छन्। 100 परिवारका 335 जना सदस्यले बसाइसराई गरेको पालिकाको रेकर्डमा उल्लेख रहेको छ। क्रमशः बस्तीहरू खाली हुँदै जाँदा हराभरा देखिने गाउँ बस्तीका घरहरू उजाड देखिन थालेका छन्।
वास्तवमा शिक्षा चाहिँ राम्रो खालको चाहिँ आधुनिक खालको हुनुपर्छ भनेर यहाँका अधिकांश मान्छेहरू आफ्ना बालबच्चाहरूलाई आफ्नो भविष्य जस्तो भए पनि आफ्ना बालबच्चाहरूलाई राम्रो खालको शिक्षा दिनपर्छ भनेर यहाँबाट चाहिँ पलायन भएर बसाइँ सरेर जानुभयो र त्यहाँपछि बाँकी रहेका मान्छेहरू पनि यहाँको चाहिँ खेतीपाती गर्दाखेरि र अहिले एकदमै हाम्रोमा मात्रै होइन, नेपालभरि चाहिँ यो बाँदरको आतङ्क छ र अनि दुम्सीको आतङ्क छ र खरायोहरू वन्यजन्तुहरूले पनि खेती लायो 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 दुःख गर्यो अनि ठ्याक्क सिगार्ने बेलामा चाहिँ ती वन्यजन्तुहरूले खाइदिन्छन् र त्यस्तो खालको समस्याले गर्दाखेरि वास्तवमा हाम्रा गाउँहरू सबै शून्य खाली भए।
बसाइसराई रोक्न पालिकाहरूले विभिन्न पहलहरू नगरेका भने होइनन्। पयौँ गाउँपालिकाले पुनः गाउँ फर्क अभियान सञ्चालन गरी गाउँ फर्कन चाहनेहरूलाई विशेष सुविधा समेत दिने घोषणा गरेको थियो, तर ती पहलहरू प्रभावकारी हुन सकेनन्। गाउँ फर्क अभियानसँगै विकासका योजनाहरू गाउँ गाउँमा पुग्न जरुरी रहेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारीको सहज सुविधा पाएमा मानिसहरू अन्यत्र जान चाहँदैनन्। युवाहरू रोजगारीको लागि विदेश पलायन भइरहँदा वृद्ध वृद्ध तथा बुहारीहरू छोरा नातिको पढाइको सिलसिलामा गाउँ छोडिरहेका छन्। यद्यपि विगतको तुलनामा सेवा सुविधाहरू बढ्दै गएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
शिक्षामा नमुना विद्यालय लगायत 1 देखि 5 सम्म अनिवार्य रूपमा नेपाली र अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको अवस्था छ। शिक्षामा डिजिटलाइजेसन पनि भइसकेको अवस्था छ। हामीले पैयुँ गाउँपालिका वडा नम्बर 5 मा यहाँका नागरिकलाई यहीँ रोक्न सकिन्छ कि भनेर न्यूनतम विद्युत महसुल पनि निशुल्क उपलब्ध गराइराखेको अवस्था छ।
घरायसी र सामाजिक कारण पनि बसाइसराई हुने गर्दछ। पछिल्लो तथ्याङ्क अनुसार विवाहका कारण करिब 38% आन्तरिक बसाइसराई हुने गरेको छ। पयौँ गाउँपालिकाबाट आन्तरिक रूपमा मात्र नभई बाह्य बसाइसराई दर पनि बढिरहेको छ। यो बसाइसराई केवल बसाइको स्थानान्तरण मात्र होइन, बरु ग्रामीण अर्थतन्त्र, संस्कृति र पहिचानमाथिको ठूलो प्रहार हो। यदि राज्यले बेलैमा ग्रामीण क्षेत्रमा रोजगारी र आधुनिक पूर्वाधारको ग्यारेन्टी, गुणस्तरीय शिक्षा तथा आधुनिक स्वास्थ्य सेवा गाउँ गाउँमा पुर्याउन जरुरी छ। अन्यथा आगामी दिनमा पहाडी तथा हिमाली क्षेत्रका गाउँ बस्तीहरू नक्सामा मात्र सीमित हुने निश्चित देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट क्रिस भुर्तेलको रिपोर्ट।
काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको शव बुझ्न परिवार सहमत भएको छ। पीडित परिवारसँग आइतबार दोस्रो चरणको वार्तामा सहमति भएपछि परिवार शव बुझ्न सहमत भएको हो। नेपाली परिवार र सरकार बीच 9 बुँदे सहमति भएको छ। एक रिपोर्ट।
मुगुको सोरु गाउँपालिका 6 का गणेश नेपालीको आत्मदाहको घटनाको अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्ने भएको छ। सरकार र पीडित पक्षबीच आइतबार 9 बुँदे सहमति भएपछि परिवार शव बुझ्न तयार भएको छ। सहमति अनुसार पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने, शहीद घोषणा सम्बन्धी निर्णय, छानबिन प्रतिवेदन विगतको अभ्यास र प्रचलित कानून अनुसार गरिने भएको छ। सहमति नहुँदा पोस्टमार्टम प्रक्रिया प्रभावित भएको थियो।
घटनामा संलग्न भनिएका काठमाडौँ महानगर प्रहरीका नगर प्रहरी कर्मचारीलाई अनुसन्धान प्रतिवेदन नआउन्जेल निलम्बन गरिने सहमति पनि भएको छ। वार्तापछि विवाद समाधानतर्फ उन्मुख भएको सरकारी पक्षले जनाएको छ। नेपालीका परिवारसँग भएको 9 सहमतिहरू के के? घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र स्वतन्त्र छानबिन समिति गठन गर्ने। उक्त समिति गठन भएको मितिले 7 दिनभित्र प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। स्वर्गीय गणेश नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानून, विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनेछ। घटना घटेको दिन उक्त घटनास्थलमा फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदन सिफारिस बमोजिम जाने गरी हाललाई निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने। काठमाडौँ महानगरपालिकाको आगामी बस्ने कार्यपालिका बैठकको निर्णयअनुसार मृतककी श्रीमतीलाई योग्यता तथा क्षमताका आधारमा रोजगारी सुनिश्चित गरिने। साथै मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण खर्च समेतको आवश्यक प्रबन्ध मिलाइनेछ। यस कार्यका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वय गर्ने। काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराइने। मृतकको अन्तिम संस्कारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट मिलाइने। पीडित परिवार तथा आफन्तजनको तर्फबाट मृतकको शव बुझिलिने, शव परीक्षण लगायतका कानुनी प्रक्रियामा सम्पूर्ण सहयोग र सहजीकरण गरी सद्गत गर्ने जिम्मा लिने। मृतकका एका घरका परिवारजनको आते जाते यातायात खर्च एवं काठमाडौँमा काजक्रिया अवधिभर रहँदा बस्दा हुने सम्पूर्ण खर्चको प्रबन्ध काठमाडौँ महानगरपालिकाले बिहोर्ने। पीडित परिवारका एका घरका परिवारको स्वास्थ्य बीमाको कार्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाइने। घटनाको सत्य तथ्य छानबिन समितिको निष्कर्षका आधारमा दोषी देखिएका माथि थप कारबाही प्रक्रिया अघि बढाइने सहमति भएको छ। तर परिवारले राहत स्वरूप कति रकम पाउने भन्ने खुलाइएको छैन। पीडित परिवारको सहमतिमा उनीहरूको माग अनुसारकै रकम दिने बताइएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। यसरी 9वटा हामीले जम्मा सम्झौता गऱ्यौँ। र दोस्रो, यो पीडित परिवार र वार्ता समितिको तर्फबाट उहाँहरूले 13 जनाले हस्ताक्षर गर्नुभयो र नेपाल सरकार तथा स्थानीय तहको तर्फबाट काठमाडौँको प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका श्री सरोज गुरागाई सरले उहाँले सही छाप गर्नुभएको छ। हस्, धन्यवाद।
जस्तो नगद दिने भनेको छ, त्यसको चाहिँ ठ्याक्कै किटान गरिएको रहन्छ, के हो खासमा, कति हो त्यसको रकम चाहिँ?
यसो छ, यो निर्णय गरिकन काठमाडौँ महानगरपालिकाले निर्णय गरिकन उपलब्ध गराउने हुनाले अहिले मैले अङ्क यहाँलाई भन्न सकिनँ, तर चित्त बुझ्दो ढङ्गले उहाँहरूले राहत उपलब्ध गराउनुहुन्छ, राहत सहयोग स्वरूप।
सम्झौता गर्न गृहमन्त्री सुदन गुरुङ जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए भने नेपालीको परिवारबाट श्रीमती एकमाया नेपाली, दाई मदन नेपाली सहित हिक्मत साई, धर्मराज साई, मुगुका सांसद खड्क बहादुर साई लगायत थिए। यसअघि काठमाडौँ महानगरपालिकाले गणेशको परिवारलाई रोजगारी र निशुल्क शिक्षाको जिम्मेवारी लिने घोषणा गरेको थियो। गणेशको मृत्युबारे उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी गोविन्द थपलियाको नेतृत्वको 5 सदस्यीय समितिले पनि छानबिन गरिरहेको छ। पीडित पक्षबाट 13 जना र सरकारको पक्षबाट 4 जनाले सहमतिमा हस्ताक्षर गरेका छन्। पीडित पक्ष र सरकारी टोलीबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा करिब 24 घण्टा लामो वार्ता भएपछि मात्र सहमति जुटेको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा वरीयताको शीर्ष चार भित्र पर्ने र विश्वकप फुटबलको उपाधि जितिसकेका चार राष्ट्रहरू जारी विश्वकपको सेमिफाइनलमा पुगेका छन्। त्यसैले सेमिफाइनल समीकरण ऐतिहासिक मात्रै बनेको छैन। स्टार खेलाडी, पूर्व विजेताको विगत र उत्कृष्ट लयका कारण यो क्लासिक भिडन्तमा परिणत भएको छ। अर्जेन्टिना, फ्रान्स, स्पेन र इङ्ल्यान्ड उपाधिका लागि अब दुई कदम मात्रै पछाडि छन्। एक रिपोर्ट। एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
FIFA विश्वकप 2026 को सेमी फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलपछि साबिक विजेता अर्जेन्टिना, फ्रान्स, स्पेन र इङ्ल्यान्ड अन्तिम चारमा पुगेका छन्। सेमी फाइनलमा पुग्ने टिमहरूको रोचक संयोग के छ भने यसपटक सेमी फाइनल पुग्ने चारवटै टोली विश्वकपको उपाधि जितिसकेका राष्ट्र हुन्। अर्जेन्टिना 3 पटक, फ्रान्स 2 पटक तथा स्पेन र इङ्ल्यान्ड समान एक एक पटक विश्वविजेता बनिसकेका छन्। त्यसैले पनि उपाधि भिडन्त अघि नै जारी विश्वकपको दुई सेमी फाइनल खेल खेल प्रेमीका लागि सर्वाधिक चासोमा छन्। पहिलो सेमी फाइनल हेड टु head र प्लेयर्स टु वाच। असार 31 गते पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन आम्ने सामने हुनेछन्। फ्रान्स र स्पेन बीचको प्रतिस्पर्धा पछिल्लो वर्षहरूमा निकै रोमाञ्चक बन्दै गएको छ। दुवै टोली बल नियन्त्रणमा अब्बल छन्। फ्रान्सको तीव्र काउन्टर अट्याक र स्पेनको छोटो पासमा आधारित खेल शैली बीचको टक्कर पहिलो सेमिफाइनलमा विशेष हुनेछ। फ्रान्सका कप्तान केलियन एम्बापे उत्कृष्ट लयमा छन् भने स्पेनका युवा स्टार लामिन यामालसँगै निर्णायक midfielder Mikel Merino players to watch रहनेछन्। हेड टु हेडमा फ्रान्सको सामान्य अग्रता रहे पनि पछिल्लो भेटहरू अत्यन्तै प्रतिस्पर्धात्मक भएका छन्। हालको खेलको लय हेर्दा फ्रान्सको फाइनल पुग्ने सम्भावना करिब 55% र स्पेनको 45% देखिन्छ। दोस्रो सेमिफाइनल हेड टु हेड र प्लेयर्स टु वाच। असार 32 गते दोस्रो सेमिफाइनल खेलमा इङ्ल्यान्डले अर्जेन्टिनाको चुनौती सामना गर्नेछ। अर्जेन्टिना र इङ्ल्यान्ड विश्व फुटबल इतिहासकै सबैभन्दा चर्चित प्रतिस्पर्धी हुन्। यी दुई टोली भिड्दा खेलप्रेमी खेलमा मात्रै सीमित रहँदैनन्। यी दुई देशबीचको युद्धका गाथा समेत साइडलाइनका विषय बन्नेछन्। त्यसैले पनि सेमिफाइनलको यो भिडन्त फुटबल प्रेमीका लागि फाइनल सरह नै हुनेछ। विश्वकपको इतिहासमा इङ्ल्यान्डले अर्जेन्टिनामाथि 3 जित निकालेको छ भने अर्जेन्टिनाको नाममा 1 जित छ। 1986को ह्यान्ड अफ गड र गोल अफ the सेन्चुरीदेखि यी दुई राष्ट्र बीचको प्रतिस्पर्धाले सधैँ विशेष चर्चा पाउने गरेको छ। अर्जेन्टिनाका लियोनेल मेसी जारी विश्वकपकै सर्वाधिक चासोका खेलाडी बनेका छन्। अर्कोतर्फ इङ्ल्यान्डका जुड बेलिङ्गम उत्कृष्ट लयमा छन् भने कप्तान ह्यारी केन विपक्षी टोलीका लागि झन खतरा हुन्। यो विश्वकपमा अर्जेन्टिनाको अनुभव र आक्रमणलाई हेर्दा फाइनल पुग्ने सम्भावना करिब 52% देखिन्छ भने इङ्ल्यान्डको सम्भावना 48% आकलन गर्न सकिन्छ। चार टोलीको प्रदर्शनका हिसाबले फ्रान्सले नकआउट चरणमा स्विडेन, प्याराग्वे र मोरक्कोलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो भने स्पेनले सेमिफाइनल यात्राका लागि अस्ट्रिया, पोर्चुगल र बेल्जियमलाई पन्छाएको थियो। सेमिफाइनलसम्मको यात्रामा इङ्ल्यान्डले डिआर कङ्गो, मेक्सिको र नर्वेलाई हराएको छ भने अर्जेन्टिनाले केप भर्डे, इजिप्ट, स्विजरल्यान्डलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको छ। चारै टोलीले आक्रामकता, अनुभव र खेल कौशलको उत्कृष्ट संयोजन देखाउँदै आएका छन्। त्यसैले पनि विश्व वरीयताको पनि चार शीर्षभित्रै पर्ने चार पूर्व विश्व विजेता मध्ये को फाइनल पुग्छ र उपाधि कसको हातमा पुग्छ भन्ने चासो र अड्कल सँगै उपाधिको वास्तविक परीक्षा सुरु हुँदैछ।
अब इन्टरनेसनल न्युज। कतारका वर्तमान अमीरका पिता शेख हमाद बिन खलिफा अल थानीको निधन भएको छ। थानीको 74 वर्षको उमेरमा शनिबार बिहान निधन भएको कतारको अमिरी दिवानले आइतबार बिहान जानकारी गराएको हो। अल थानीको निधनको शोकमा कतारमा सोमबारदेखि 4 दिने शोकको घोषणा गर्दै 4 दिन शोक बिदा दिनुका साथै झण्डा आधा झुकाइने भएको छ। सन् 1995देखि सन् 2013सम्म कतारको शासन गरेका अल थानीलाई कतारको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको जननी मानिएको छ। उनकै शासनकालमा सन् 2004मा कतारमा पहिलो स्थायी संविधान जारी गरिएको थियो। महिलालाई समेत मताधिकार दिने तथा निर्वाचनमा उम्मेद्वार बन्न सक्ने प्रावधानका कारण उक्त संविधानलाई प्रगतिशील मानिन्छ। सन् 2013मा उनले आफ्ना 33 वर्षका छोरा शेख तमीम बिन हमाद अल थानीलाई सत्ता हस्तान्तरण गरेका थिए। करिब 30 लाख जनसङ्ख्या रहेको कतार खाडी क्षेत्रको सानो राष्ट्रमध्ये एक हो। कतारको अर्थतन्त्र मुख्य रूपमा प्राकृतिक ग्यास र तेल क्षेत्रमा आधारित छ भने जनसङ्ख्याको ठूलो हिस्सा विदेशी कामदारले ओगटेका छन्। कतार सन् 1971सम्म बेलायतको संरक्षित राज्यका रूपमा रहेको थियो। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आत्मदाह र सुकुम्बासी घटना प्रकरणले सरकारको चौतर्फी आलोचनापछि प्रधानमन्त्री र रासोपा सभापति बीच झण्डै 4 घण्टा छलफल। रवि बालेन भेटवार्ता अर्थपूर्ण। मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्नेतर्फ सरकार अग्रसर। प्रधानमन्त्री शाहद्वारा पीएम डेलिभरी युनिट गठन गर्ने काम अघि बढाइयो। आत्मदाह गरेका गणेश नेपालीको परिवार र सरकारबीच 9 बुँदे सहमति। पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति बनाइने, सब बुझ्न पीडित पक्ष तयार।
यो पीडित परिवार र वार्ता समितिको तर्फबाट उहाँहरूले 13 जनाले हस्ताक्षर गर्नुभयो र।
शिक्षामा 3% समता शिक्षा सेवा शुल्कको विरोधमा उत्रियो निजी शिक्षण संस्था। समता शुल्क संविधान विपरीत भन्दै खारेज गर्न 4 संगठनको माग।
सरकारले यसमा चाँडै नै यो करको बारेमा पुनः छलफल गरेर यसलाई चाहिँ खारेज गरोस् भन्ने हाम्रो जोरदार माग छ। हामीले समय लिन।
र जारी फिफा विश्वकप फुटबलको सेमिफाइनलको समीकरण पूरा। फाइनल प्रवेशका लागि फ्रान्ससँग स्पेन र अर्जेन्टिनासँग इङ्ल्यान्डको भिडन्त हुने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।